अमेरिकी आप्रवासन तथा सीमा शुल्क प्रवर्तन आइसले हालै ड्यालस फोर्ट वर्थ क्षेत्रमा आप्रवासन कानूनको कडा कार्यान्वयन गर्दैछ। गत आइतबार ड्यालस, Fort Worth, Arlington, Irving, Garland र कोलिन काउन्टीमा 84 जना अवैध आप्रवासीहरूलाई पक्राउ गरिएको पुष्टि गरिएको छ। रिपोर्टहरूका अनुसार प्रत्येक आइस फिल्ड अफिसलाई दैनिक 75 जना पक्राउ गर्ने लक्ष्य तोकिएको छ। राष्ट्रपति ट्रम्पको प्रशासनले दैनिक आप्रवासन पक्राउलाई उल्लेखनीय रूपमा बढाउन खोजिरहेको छ। हाल दैनिक औसत 710 पक्राउ रहेको छ, जुन बाइडेन प्रशासनको समयमा 311 थियो। यदि यो दर जारी रह्यो भने यो ओबामा प्रशासनको सन् 2013 को दैनिक औसत 636 पक्राउलाई पार गर्नेछ। यसैबीच ड्यालसका अन्तरिम प्रहरी प्रमुख माइकल आइगोले आप्रवासी समुदायलाई आश्वस्त पार्दै अपराधको रिपोर्ट गर्न आप्रवासन स्थितिले कुनै असर नगर्ने बताएका छन्। उनले भने, यदि तपाई अपराधको शिकार हुनुहुन्छ भने तपाईले आफ्नो आप्रवासन स्थितिको परवाह नगरी यसको रिपोर्ट गर्ने अधिकार राख्नुहुन्छ। टेक्सासका केही रिपब्लिकन नेताहरूले स्थानीय प्रहरीलाई संघीय सरकारको निर्वासन प्रयासमा थप संलग्न गराउन चाहिरहेका छन्। यसैबीच ड्यालस प्रहरीले आप्रवासी समुदायलाई उनीहरूको सुरक्षामा कुनै परिवर्तन नआएको भन्दै आश्वस्त पारिरहेको छ। यो समाचारले ड्यालस क्षेत्रमा आप्रवासन कानूनको कार्यान्वयनमा भइरहेको कडाई र यसले आप्रवासी समुदायमा पारेको प्रभावलाई उजागर गर्दछ।